मलाई यसरी माया गरेर रिपोर्टर्स क्लब नेपालमा आइदिनु भयो। मेरो चाहिँ आज बर्थडेको दिन।
कतिौँ बर्थडे हो यो?
अब यो अब साँच्चीकै म जन्मेको 2032 साल कार्तिक 7 गते। तपाईँहरू नै जोड्नुहोस् अब म कति वर्ष भइसक्यो?
44 वर्ष भयो।
45 पुगेन रहेछ। ल अब साथीहरूको पहिला यो काटेर गर्ने कि के गर्ने हो?
होइन, काट्नु पऱ्यो नि बर्थडे तर अफिसियली मनाउँ न।
ल आउनुहोस् ईश्वरजी, आउनुहोस्।
ईश्वर सर,
पहिले माला साला लगाइदिने।
ओए
अझ उपाध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यूलाई तपाईँलाई
असल मान्छे।
वैकुण्ठ सरले खाता लगाइदिनु
किन यो स्लिम भएको कारण के बिहान बिहान मर्निङ वाक गरेर?
ल त अब यस्तो सधैँ गर्न पाइयोस् बाँचुन्जेल दाजु।
के यता?
ईश्वरको म्यानेजमेन्ट साह्रै राम्रो हुन्छ।
अब जन्मदिनको शुभकामना सँगसँगै यहाँले हात हालेका सम्पूर्ण मिडियाहरू सफल हुन्, सफल भइरहेका पनि छन्।
आउनुहोस् जय सर, तपाईँ आउनुहोस्।
अब म
राम्रो
रिपोर्टर्स क्लब फलोस् फलोस् तपाईँको स्वास्थ्यको लागि शुभकामना।
जनकजी आउनुहोस्। मेरो एउटा मुटु, अर्को मुटु यता।
धेरै छ दाइको, कता कता झड्किँदै झड्किँदै।
ल सुरु गरौँ है, काट्नु है।
ल Happy birthday to Rudra, happy birthday to you.
A Rudra sir खै, A Rudra sir, Rudra sir, Rudra sir आउन,
O Deepakji, ल तपाईँको राम्रो स्वरले गाउनुहोस् त, गायक मान्छे।
रुद्र सर, रुद्र सर
Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. May God bless to you. May God bless to you. Happy birthday, happy birthday, happy birthday to you.
जाउँ sir, यो त खानुहुन्छ होला नि हो?
म यो चाहिँ खुवाइदिन्छु।
ल
ठिक छ दाइ, अरूले त्यो लिँदै गर्छन् होइन, हामी हिँडिहाल्छौँ।
होइन, म सबलाई अलिअलि चाहिँ आजको दिन साथीहरू
वैकुण्ठ सर दाइले भन्दा नि अरूले त्यो
होइन, म
अनि त्यो ईश्वर सरको
यति मन्त्र भएको हाम्रो पत्रिका साथीहरू सबलाई खुवाउनुपर्छ है।
दाइ
रुद्र सर है, रुद्र सर आउनु न गुरु, गुरु आदरणीय गुरु आउनु,
हजुर।
सरलाई त डल्लै खुवाउनुपर्छ।
चक्कुले निकाल।
आउनुहोस् गुरु।
खै हजुरलाई फोन गर्नु।
आज दाइले बेलुका खाना नखाने हो कि?
अब साथीहरूलाई
दाइले अब खुवाइदिनु सबैलाई।
के गर्नु, सबलाई खुवाउनु आउँ
होइन, पहिला त्यहाँ तपाईँ बस्नु पहिला, पछि खाइनु भयो।
हो?
हो
अहिले सबलाई खुवाउँछु है म, सबलाई साथीहरूलाई। ल ल
ल भन्नुहोस्, जन्मदिन त मनाउनु भयो होइन, भाउजूलाई त सँगै राख्नु सक्नु भएन?
होइन, सँगै हुनुहुन्छ उहाँ, मसँगै हुनुहुन्छ।
कहाँ हुनुहुन्छ?
क्यानाडामा भए पनि मसँगै हो उहाँ, जहाँसुकै भए पनि, संसारको जुनसुकै कुनामा भए पनि एलिजा मसँगै हो।
अह शुभकामना दिनुभयो आज?
एलिजालाई दिइसकेँ, एकदम दिइसक्नुभयो उहाँले, होइन?
होइन, भाउजूले तपाईँलाई दिनुभयो, के भन्नुभयो शुभकामना?
उहाँले के भन्नुभएको छ तपाईँलाई थाहा छ, आइसकेको छ बाहिर म्यासेज। उहाँले कसरी लेख्नु भएको छ, भावुक भएर 7 जुनीसम्म उहाँसँगै रहन पाऊँ। त्यसरी गर्दाखेरि एलिजाजीसँग मेरो साँच्चीकै आज पनि 3-4 पटक कुरा भइसकेको छ। उहाँले मलाई यति फोन गर्नुहुन्छ, यति फोन गर्नुहुन्छ, यति माया गर्नुहुन्छ, त्यसको सीमै छैन।
यो तपाईँको जन्मदिनको दिन अवसरमा रिपोर्टर्स क्लबमा त एउटा केक काट्नुभयो होइन, अन्त अन्त पनि काट्नुभयो होला, टेलिभिजनमा पनि काट्नुभयो होला, घरमा पनि काट्नु होला, कतिवटा केक काट्नुभयो आज?
टेलिभिजनमा भर्खरै काटेर आएँ।
अझै पनि धेरै ठाउँमा काट्न जाँदैछु।
कतिवटा भन्नु न, एक दर्जनवटा केक काटिन्छ आज
अब यो अहिलेसम्म सम्भवतः बेलुकासम्म।
बेलुका थाहा हुन्छ।
बेलुकासम्म हुन्छ। जन्मदिनको अवसरमा तपाईँका समर्थक, शुभचिन्तक सारा नेपालीहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम यहाँहरू सबैलाई म हात जोडेर मेरो चाहिँ जन्मदिनको दिन आइदिनु भयो, म यहाँहरू सबैलाई चाहिँ बधाई, सफलताको शुभकामना यस कारणले दिन चाहन्छु। ऋषि धमलाको जन्मदिनको दिन आज मैले एउटा सङ्कल्प गरेको छु। नेपाली पत्रकारितामा मैले काम गरेको करिब करिब 28 वर्ष भयो। म 14 वर्षको उमेरमा नेपाली पत्रकारितामा आएको मान्छे हुँ र यो नेपाली पत्रकारितामा मैले खेलेको भूमिका तपाईँहरूकै कारणले गर्दाखेरि म सफल भएको हो। नेपाली पत्रकारको कारणले गर्दाखेरि तपाईँहरूको जुन सहयोग, समर्थन र सद्भाव, माया र स्नेहले म ऋषि धमला यहाँसम्म आइपुगेको हुँ। त्यसैले सबभन्दा पहिला म मेरो पाएको पुस्तालाई पत्रकारितामा आज म चाहिँ मेरो जन्मदिनको दिन उहाँलाई समर्पण गर्न चाहन्छु, स्याल्युट गर्न चाहन्छु। उहाँहरूप्रति म वरिष्ठ पत्रकारहरू, सिनियर पत्रकार हुनुहुन्छ, नेपालको हरेक आन्दोलनमा सहभागी पत्रकारहरूलाई म सम्झाउन चाहन्छु। दोस्रो कुरा चाहिँ अहिलेको पुस्ता जुझारु खोजी पत्रकारिता गर्ने तपाईँहरू जस्तो पुस्तालाई म स्याल्युट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। किनभने नेपाली पत्रकारितामा तपाईँहरूको योगदान महत्त्वपूर्ण छ। सोसल मिडियाको पछिल्लो समय नेपालमा साँच्चीकै पत्रकारिताको क्रान्तिको सुरुवात चाहिँ सोसल मिडियाले गरेको छ। हाम्रो देशको 7 सालदेखि अहिलेसम्मको पत्रकारिताको हिस्ट्री इतिहास हेर्ने हो भने सोसल मिडिया आइसकेपछि मान्छे यति सजग भएका छन् समाजमा।
तपाईँले किन यसो भन्नुभयो? ठुला सञ्चार गृहले सोसल मिडिया सञ्चार माध्यम नै होइन भनेर यसलाई प्रतिबन्ध लाउनुपर्छ भनिरहेको बेला तपाईँका कुरा चाहिँ धेरै आउँछन् सोसल मिडिया भनेर प्रशंसा गर्नुभएको हो?
होइन होइन, म यो सोसल मिडियाको किन पक्षमा छु भन्दाखेरि नेपाली पत्रकारितामा मैले चाहिँ सोसल मिडियाबाट जुन किसिमको इन्फर्मेसन पाइरहेको छु त्यो चाहिँ अतुलनीय र अनुकरणीय छ। किन भन्दाखेरि तपाईँहरूले अहिले लगेर यो कुरा मान्छेलाई छ नि, जस्तो पब्लिकलाई कुरा गर्नुहुन्छ भने कुनै एउटा समाचार आयो भने राष्ट्रिय डेलीको लागि त भोलि बिहान पाठकले कुर्न पऱ्यो नि, तर तपाईँले तत्कालै इन्फर्मेसन दिनुहुन्छ नि। सबभन्दा ठुलो कुरा हामीलाई सूचना चाहिए होइन। आज सूचनामा सोसल मिडियाको पहुँच र प्रभाव जनस्तरमा पुग्नुपर्छ भन्छु म, गाउँघरमा पुग्नुपर्छ। प्रत्येक मोबाइल चलाउने आमा बुवा जो अग्रजहरू हुनुहुन्छ उहाँहरूलाई पनि सोसल मिडियाको प्रभाव यति परिरहेछ। तपाईँले हेर्नुभयो भने तपाईँहरू त हरेक क्षेत्रमा जानुहुन्छ, गाउँपालिका नगरपालिकामा पुग्नुहुन्छ, प्रदेशमा पुग्नुहुन्छ। सोसल मिडियाको आजको दिनमा अहिलेको पुस्ताको लागि छ नि मान्छे अक्सिजन बिना बाँच्न सक्दैन नि।
हो।
अब सोसल मिडिया बिना मान्छेहरू बाँच्न नसक्ने अवस्था पुगिसकेको छ है। यो कुरा हामीले एकदम स्पष्ट रूपमा भन्नुपर्छ।
यहाँले जन्मदिन मनाउँदै गर्दा हामीले अपेक्षा गरेका थियौँ क्या ऋषि धमला जस्तो चर्चित मान्छे, सेलिब्रेटीले कुनै एउटा सामाजिक काम गर्ने हो कि, कुनै वृद्धाश्रमलाई सहयोग गर्ने हो कि, एउटा सोसियल रेस्पोन्सिबिलिटी पनि आज पुरा हुँदैछ भन्ने अपेक्षा थियो, त्यो चाहिँ पुरा हुन सकेन किन?
होइन, सामाजिक उत्तरदायित्व मेरो छ, तपाईँले भने जस्तो गरी त्यतातिर मैले सोच बनाएको छु र म कुनै दिन, किनभने अहिले म घोषणा गर्न चाहन्न, तर एउटा मेरो आमा बुबाको नाममा एउटा अस्पताल बनाउने मेरो सोच छ धादिङमै, म जन्मेकै ठाउँमा।
धादिङमै। गुड।
त्यतातिर आज मैले किनभने लुकाएर राखेको थिएँ। अब तपाईँ मेरो एकदम असल मित्र,
सोधिहाल्नु भयो।
सोधिहाल्नु हो, त्यसैले तपाईँलाई मैले हार्न सकिनँ।
कहिले सुरु हुन्छ अस्पतालको जग, कहिले हाल्ने?
निकट भविष्यमै धादिङ जिल्लामा राम्रो एउटा अस्पताल बनाउने र त्यहाँका बिरामीहरूलाई काठमाडौँ ल्याउनु नपरोस्, ती नै उपचार हुने गरी। किनभने धादिङको तपाईँलाई थाहा छ धेरै किसिमको चाहिँ अब समस्याहरू छ, धेरै दुर्घटना हुन्छ सडकमा, त्यसैले तत्काल धादिङ ल्याउनु नै उपचार हुन सक्ने गरी त्यो किसिमको अत्याधुनिक अस्पताल बनाउनुपर्छ भन्ने सोचमा छु म।
हो। अब जन्मदिन मनाउने ट्रेन्ड अहिले यो केक काटेर मनाउन सुरु गरिएको छ होइन। केक काट्नु चाहिँ हाम्रो एउटा हिन्दू धर्म परम्पराभन्दा विपरीतको काम हो, यसले चाहिँ हाम्रो धर्ममाथि नै आक्रमण गर्यो पनि भन्छन्, के भन्नुहुन्छ तपाईँ?
होइन, यो कुरा आएको छ होइन, मैले पनि यसलाई आत्मसात गर्नुपर्छ। तर हामी कहाँ एउटा परम्परा बनिसक्यो केक काट्ने, यसलाई रोक्ने, यसलाई निषेध गर्ने भन्ने बारेमा हामीले बहस गर्नुभन्दा पनि यसलाई कसरी कम गर्ने भन्छु म, सुधार गर्ने।
तपाईँले कम गर्ने भन्नुहुन्छ, आज दर्जन केक काट्छु मैले भन्नुहुन्छ, अब कसरी होला त?
होइन, तर मलाई त किन मैले त थाहा के पाएको थिइनँ साँच्चै भन्नुहुन्छ भने। अफिसमा जाँदाखेरि अब अहिले पनि मलाई धेरै पत्रकार साथीहरूले के भन्नुभएको छ भने मेरो अफिसमा आउनुहोस् केक काट्नुपर्छ भन्नुभएको छ।
ए
किन भन्दाखेरि मैले आफूले आयोजना गरेको होइन, अहिलेसम्म मैले आफ्नो जन्मदिन भव्य रूपमा आयोजना गरेर मनाएको छैन। तपाईँहरूको मायाले गर्दाखेरि नै म यहाँ आइपुगेको हुँ। त्यसैले गर्दाखेरि पत्रकारकै कारणले एकदम हो, एकदम सरप्राइजकै रूपमा केक काट्दै हिँडेको छु।
जहाँ जहाँ जानु भएको छ त्यहीँ सरप्राइजको रूपमा केक काट्दै हिँड्नु भएको छ।
त्यसैले गर्दाखेरि मैले आजसम्म जन्मदिन मनाउनको लागि एकदम उत्सवको रूपमा मनाउनुपर्छ भन्ने पक्षमा पनि म छैन। जन्मदिन भनेको हाम्रो छ नि 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, प्रत्येक वर्ष मनाउँदै जाने हो भने यसले पनि मान्छेलाई चाहिँ उत्साहित बनाउँदैन क्या। कि त 25 वर्षमा मनाउने कि त 50 वर्षमा मनाउने भन्छु म जन्मदिन भनेको साँच्चै भन्ने हो भने।
हरेक वर्ष नमनाउने।
हरेक वर्ष किन मनाउने, तर यसपटक किनभने मेरो जन्मदिन मनाउने मैले सोचेकै थिइनँ। अब म बिहानदेखि नै आफ्नो काममा थिएँ, तपाईँ अफिसमा गएको भव्य तयारी रहेछ। अब रिपोर्टर्स क्लब म किन बोलाउनु भयो, म त कार्यक्रम होला भनेर भने, किनभने आज 2 बजे नेताहरू आउनु होला, अन्तर्क्रिया कार्यक्रम होला भनेर म यहाँ आएको। किन तपाईँहरू आउनु भएको छ भन्ने भनेको थिएँ, म त किन अन्तर्क्रिया आज राख्ने भनेको थिएँ मैले 2 बजे सबै नेताहरूलाई बोलाउँ भनेर ईश्वरजीलाई भनेको थिएँ।
हो त, यी हामीसँग तपाईँको अन्तर्क्रिया भइरहेछ त।
त्यसै
अरू नेता आए आज।
ऋषि दाई, आज बर्थडेको दिनमा छोराछोरीलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
आजको मुख्य पात्र तपाईँ नै हो।
अब धेरै हेर्नुहोस्, त्यसको त अब त्यो न शब्द छ मसँग मायाको कुरा गर्ने, उच्चारण गर्ने, छोराछोरीको कुरा गर्ने हो भने। अब एरिकाले बिहान नै मलाई विस गरी आज ह्याप्पी बर्थडे ड्याडी भनेर भने,
म कार्यक्रममा छु।
रुन मन लागेन?
होइन?
रुन मन लागेन छोरीको त्यो सुन्दा?
त्यो त स्वाभाविक हो। छोरीले यति माया गर्छिन् कि अब त्यो त्यसको सीमै छैन क्या। त्यसले गर्दाखेरि अब छोरासँग पनि कुराकानी भयो।
तपाईँले थाहा पाउनुपर्ने कुरा के भने ऋषि दाइ सबैभन्दा बढी रुनुहुन्छ तर देखिनुहुन्न।
त्यसैले गर्दाखेरि कहिलेकाहीँ अब म त तपाईँहरू सबैलाई थाहा छ, म बिहान 5 बजेबाट बेलुका 12 बजीसम्म काम गर्छु। घर जाँदाखेरि अहिले एक्लै छु। कहिलेकाहीँ अब छोराछोरीसँग पनि कुरा हुन पाउँदैन, किनभने उता चाहिँ मध्यरात, अब मध्य दिन हुन्छ, यहाँ मध्यरात हुँदाखेरि कस्तो समस्या छ, यहाँ दिन हुँदा उहाँ रात हुन्छ, उहाँ रात हुँदा यहाँ दिन हुन्छ। त्यसैले छोराछोरीसँग पनि राम्रोसँग कुरा गर्नु पाउँदैन क्या, त्यो एउटा समस्या छ। तर पनि म अब छिटै क्यानाडा जाँदैछु। मेरो एउटा चाहिँ सङ्कल्प छ, किनभने दसैँ जाने पक्षमा थिएँ, दसैँमा चाहिँ म जान पाइनँ व्यस्तताले गर्दाखेरि। अब तिहारमा चाहिँ 2 दिनको लागि क्यानाडा जाउँ कि भन्ने सोच बनाएको छु।
ए अब यो जन्मदिनमै केन्द्रित भनौँ न, जन्मदिन कसरी मनाउँदाखेरि राम्रो होला, हाम्रो समाज पनि सभ्य होला होइन, संस्कृति पनि संरक्षण होला, यसमा सुझाव चाहिँ के छ त?
होइन, जन्मदिन त मनाउनु पर्छ भन्ने पक्षमा छु म, आफूले नमनाए अरू सबैले, किनभने हाम्रो देशमा मात्रै होइन, विश्वमा जन्मदिनको बारेमा एकदम ठुलो उत्सवहरू पनि हुन थालेको छ होइन। सेलिब्रेटीहरूले जन्मदिनको दिन एकदम विशेष रूपमा वरिष्ठ व्यक्तित्वहरूलाई बोलाएर, साथीभाइलाई बोलाएर, इष्टमित्रलाई बोलाएर जसरी काम गर्नुहुन्छ। र एउटा कुरा हामीले परम्परा चाहिँ सुरुवात गरौँ, जन्मदिनको दिन एउटा पुण्य कामको लागि सुरुवात गरौँ। तपाईँले मलाई भन्नु, मैले आज एउटा घोषणा गरेको छु, म एकदम राम्रो अस्पताल चाहिँ धादिङमा बनाउन चाहन्छु। एउटा राम्रो काम, सामाजिक सेवाको एउटा उदाहरणीय अनुकरणीय काम गरौँ। जन्मदिनको दिनमा जम्मा भएका केही चाहिँ छ नि आफ्ना वर्षभरि कमाएका कुराहरू चाहिँ समाजसेवामा दिने एउटा सङ्कल्प गरौँ। समाजमा भएका विकृति विसङ्गति र अन्यायका अत्याचारको विरुद्ध लडेका मान्छेहरूलाई पुरस्कृत गरौँ होइन।
हो।
तपाईँलाई थाहा छ, अब जो वृद्धाश्रममा गएर आमा बुवाहरूसँग आशीर्वाद दिउँ, त्यो राम्रो हो नि। आज बिहान म पशुपति गएँ होइन, त्यसले गर्दाखेरि आमा बुवाहरूलाई पनि नमस्कार गरेँ।
ए वृद्धाश्रम जानुभयो पशुपतिमा?
किनभने मलाई त्यहाँ जान मन लाग्यो, बिहानै म कसै मिडिया लिएर गइनँ, किनभने म पशुपतिनाथको दर्शन पनि गर्न गएँ। त्यसले गर्दाखेरि ए आउनुहोस् आदरणीय व्यक्तित्व आउनुहोस्।
सहभागी है।
ल, जन्मदिनको सरप्राइज दमन रूपाखेती।
ओहो ल,
दमनजी, तपाईँले दुई शब्दमा ऋषि दाईलाई शुभकामना दिनु पर्यो भने कसरी शुभकामना दिनुहुन्छ? ल, जन्मदिनको शुभकामना तपाईँको शब्द
अब
सर यता सर।
अलि अगाडिबाट।
ऋषि दाई जस्तो व्यक्तित्वले देशमा नेतृत्व गर्नु पर्यो। सधैँ चाहिँ नि ऋषि दाई जस्तो मान्छे जन्मुन्। रवि लामिछाने, ऋषि लामिछाने, ऋषि हाम्रो धमला सर, त्यसै गरी हाम्रो धुर्मुस भाइ जस्तो मान्छेले चाहिँ नि यो देश हाँक्यो भने साँच्चै समृद्धतिर पनि जान्छ।
धमला।
त्यसको लागि चाहिँ दाइले नेतृत्व गर्नु पर्यो। Happy happy birthday to you.
Thank you so much.
ठिक छ, ल अरू केही छ?
किनभने म आज एउटा कुरा घोषणा गर्न चाहन्छु। नेपाली पत्रकारितामा मेरो एउटा सोच चिन्तन छ, नेपाली पत्रकारिता व्यवसायीकरण गर्नुपर्छ। नेपाली पत्रकारितालाई साँच्चीकै अहिलेको पुस्ताको चाहना अनुसार अगाडि बढाउनुपर्छ। नेपाली पत्रकारितालाई चाहिँ आज यो क्षेत्रमा जुन किसिमको विश्वासको वातावरण सिर्जना गरेर इन्फर्मेसन हामीले सही सम्प्रेषण गरेर 3 करोड नेपाली जनताको साझा पत्रकारिता गर्नुपर्छ, व्यवसायिक पत्रकारिता गर्नुपर्छ। र युट्युब पत्रकारिताको म आजको दिनमा एउटा घोषणा के गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूको जुन एउटा टिम छ त्यो टिमलाई संस्थागत गर्नको लागि रिपोर्टर्स क्लब नेपाल जहिले पनि तपाईँहरूको साथमा रहने म प्रण गर्न चाहन्छु। र सोसल मिडियालाई व्यवसायीकरण गर्ने, सोसल मिडियालाई एकदम फराकिलो दायरामा लिएर जाने र सोसल मिडिया नै नेपाली जनताको मन र मस्तिष्कमा बस्नको लागि एउटा पहल गर्ने, वातावरण निर्माण गर्ने र नेपाली पत्रकारितामा अग्रजहरूले खेलेको भूमिकाको उच्च मूल्याङ्कन गर्ने, उहाँलाई जहिले पनि अभिनन्दन गर्ने, पुरस्कृत गर्ने र अहिलेको पुस्ता जुन सशक्त र प्रभावकारी छ यो पुस्तालाई संरक्षण गर्ने, अगाडि बढाउने, सहयोग गर्ने, समर्थन गर्ने र नेपाली पत्रकारितामा आउने हाम्रो देशको विकास र समृद्धिमा चाहिँ यही पुस्ताले नेतृत्व गर्नुपर्छ भनेर अभियान चलाउने। र यसपछि जो अहिले पत्रकारितामा आउँछु भनेर आकर्षित भइरहेका छन् तर यो क्षेत्रमा आउन हुँदैन कि बरु हामी अरू क्षेत्रै रोज्नुपर्छ कि भन्ने जुन सोच बनाइरहेछन्, उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, आजदेखि तपाईँहरू हिम्मत कसोस्, नेपाली पत्रकारितामा आउनुहोस्, तपाईँहरूको भविष्य सुनिश्चित छ। नेपाली पत्रकारिता व्यवसायीकरणतिर गइसक्यो। अब काम गर्ने पुस्तामा नेपाली पत्रकारितालाई कुनै किसिमको समस्या हुँदैन। नेपाली पत्रकारिता जसले काम गर्छ त्यहाँ कुनै पनि समस्या हुँदैन। आजको दिन मेरो सबैलाई हात जोडेर अग्रजहरूलाई र अहिलेको पुस्ताका हाम्रा सहकर्मी साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो पेसालाई मर्यादित बनाऊ, यो पेसालाई समय सापेक्ष अनुकूल बनाऊ र यो पेसालाई, यो पुस्तालाई, यो साँच्चीकै भनिने अहिलेको पुस्तालाई म आग्रह गर्न चाहन्छु व्यवसायीकरणतिर लिएर जाउँ नेपाली पत्रकारिता।
यो बाटो तपाईँले के युट्युबर सङ्घको घोषणा गर्नुभएको हो अहिले बुझ्दाखेरि यही भन्नुभयो?
त्यो नै मेरो सङ्कल्प। तपाईँहरूले बनाउनुहोस्, त्यसलाई म सहयोग गर्न तयार छु। तपाईँहरूले बनाउनु हो, युट्युब सङ्घ बनाउनुहोस्, म ऋषि धमला तपाईँहरूको साथमा रहन्छु। Thank you so much.
उत्तम दाई
मसँग केही छ?
बर्थडे विस।
होइन, अब एकदम अब ऋषि पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। अब अहिले त झन् तपाईँहरूले नेतृत्व एउटा बनाउनु गठन गर्नुभयो भने उहाँले तपाईँलाई एउटा संरक्षकत्व प्रदान गर्छु भनेर जुन भन्नुभयो, यो तपाईँहरूको लागि मात्रै होइन, यो हाम्रो लागि पनि एकदम हामी सबैको लागि एउटा सकारात्मक कुरा बोलिदिनु भएको छ। उहाँलाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना, किनभने अचानक यहाँ भेटेर उहाँलाई शुभकामना दिन पाइयो, यो पनि हाम्रो अहोभाग्य हो। उहाँ जस्तो एकदम जुझारु पत्रकार सायदै नेपालमा छन्। उहाँलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु।
पनि अब एलिजाजी अत्यन्त सुझबुझ भएको व्यक्ति हुनुहुन्छ होइन, श्रीमती मेरो सबै कुरा बुझेको, त्यसैले गर्दाखेरि उहाँले अब क्यानाडा बसे पनि हाम्रो चाहिँ दिनौँ कुराकानी हुन्छ। कुराकानी भइरहँदाखेरि पनि एकदम त्यो धेरै कुरा गर्न पाए हुन्थ्यो जस्तो लाग्छ, तर समय हुँदैन होइन, 5-10 मिनट कुरा गर्न पनि गाह्रो छ मलाई समय मिलाउनलाई।
हजुर
तर पनि म चाहिँ आजको दिनमा परिवारको सदस्यको कुरा गर्दाखेरि यस्तो उत्सवहरूमा, बर्थडेहरूमा, विभिन्न कार्यक्रमहरूमा, चाडबाडमा चाहिँ परिवारको सदस्यहरू घरमा नहुँदाखेरि त्यो पीडा, त्यो दुःख र मन चाहिँ छ नि एकदम कहिलेकाहीँ भक्कानिएर छ नि सम्झेर रुन पनि मन लाग्छ क्या। यसबाट दसैँ मैले मनाउन पाइनँ, अब त किनभने मेरो चाहिँ परिवारमा दाजुभाइ खलकमा चाहिँ जुठो परेको थियो, त्यसले गर्दाखेरि मनाइनँ। तर पनि अब दसैँमा पनि एकदम साथीभाइहरू दसैँ मनाइरहँदाखेरि आफू त्यसमा सहभागी भएर, परिवारको सदस्यहरू सहभागी भएर एक आपसमा शुभकामना आदान प्रदान गर्ने, टिकाटालो गर्ने जुन प्रचलन छ नि त्यो भएन। अब तिहारमा चाहिँ यसपटक म किनभने धेरै व्यस्त छु, अब टेलिभिजन रेडियो सबै मैले हेर्नुपर्छ, तर पनि 4 दिन चाहिँ म तिहारमा चाहिँ क्यानाडा जाउँ कि भन्ने सोच बनाइरहेको छु। अहिलेसम्म टिकट त काटेको छैन, किन भन्दाखेरि अरू बेला जान भ्याइँदैन।
हजुर हजुर।
अब यसपटक मलाई धेरैले भनेको छन् रिपोर्टर्स क्लबको देउसी भैलो नहुने हो कि, किनभने हामी शीर्ष नेताहरूलाई देउसी भैलोमा चाहिँ नचाउने, खेलाउने, सद्भावना चाहिँ एउटा एक आपसमा छ नि शुभकामना आदान प्रदान गर्ने, विकास र समृद्धिको कुरा गर्ने, तिमीहरू मिल भनेर जुन नेताहरूलाई, शीर्ष नेताहरूलाई हामीले भन्ने जुन किसिमको देउसी भैलो कार्यक्रम थियो, यसपटक के गर्ने हो म एकदम दुविधामा परेको छु। म क्यानाडा जाँदाखेरि देउसी भैलो कार्यक्रम नहुने हो कि, त्यो समस्या छ।
ओके, त्यो पनि छ होइन। कति बजी विस गर्नुभयो आज भाउजूले?
बेलुका राति नै गर्नुभयो 12 बजे,
के भन्नुभयो अलिकति भन्नु फोनमा?
I love you भनेर भन्नुभयो, एकदम ह्याप्पी बर्थडे भन्नुभयो। त्यसपछि ल म तपाईँलाई यति सम्झिरहेको छु, यस मिस गरिरहेको छु भनेर भन्नुभयो।
त्यो टाइम अलिकति भयो नि एकदम होइन
त्यो त भावुकता त भइहाल्छ नि, भइहाल्छ, त्यो स्वाभाविक हो। तर छोरीले पनि ड्याडी तपाईँको चाहिँ आज ह्याप्पी बर्थडे भनेर भन्नुभयो।
छोरीले।
हामीले यहाँ तपाईँलाई उपहार किनेर राखिदिइरहेको छौँ भनेर छोरीले पनि भन्यो। के उपहार भनेर भने म भन्दिनँ, यहाँ आउनुहोस् यहाँ।
र उहाँले त्यस्तै गरेर एलिजाजीले चाहिँ आफ्नो हुन्छ नि फेसबुकमा चाहिँ स्ट्याटसै राखेर तपाईँको फोटो पनि राखेर उहाँले चाहिँ विस गर्नुभएको थियो। आज हजुरको जन्मदिन, हजुरलाई धेरै धेरै शुभकामना, हजुरले आँटेको सबै कुरा पुरा होस्, पशुपतिनाथले रक्षा गरून् पनि भन्नुभएको छ उहाँले। र त्यस्तै गरेर होइन उहाँले चाहिँ हामी यहाँसम्म आएको 5 वर्ष बितिसकेको छ, अहिले 4जना छौँ, थाहा नि नपाई 5 वर्ष बितिसक्यो होइन। हामी कहिले पुरा भएनौँ, साथ बाहर सदाबहार भर्खरै बिहे गरेको जस्तै नयाँ जोडी चाहिँ भइरहन्छ अरे, उहाँ त्यो फिल भइरहन्छ र तपाईँसँग चाहिँ 7 जुनीसम्मकै साथ भइरहोस् भन्न चाहनुहुन्छ उहाँले। के भन्न चाहन्छ यति?
अब एलिजाजीले 7 जुनीको कुरा गर्नुभयो, म चाहिँ 10औँ जुनीको कुरा गर्छु क्या। किनभने मैले जुन किसिमको विवाह गरेँ एलिजासँग, उहाँसँग विवाह गरिसकेपछि म यति खुसी भएको छु कि जीवनमा, किनभने मैले विवाह नै गर्ने हो कि नगर्ने हो भन्ने अवस्थामा थिएँ क्या, टुङ्गोमा पुगेको थिइनँ।
हजुर
एलिजाजीलाई भेटिसकेपछि मैले उहाँसँग कुराकानी गरिसकेपछि र उहाँसँग विवाह गरिसकेपछि जुन किसिमको सन्तानहरू जन्मिसकेपछि, छोराछोरी आइसकेपछि हाम्रो साथमा छ नि, हामी यति खुसी छौँ।
त्यसले गर्दाखेरि एलिजाजीले जुन कुरा भन्नुभएको छ, पशुपतिनाथको दर्शन गर्न त आज म बिहानै गइसकेँ होइन।
हजुर, रक्षा
पशुपतिनाथ हाम्रो देशमा छ नि, सबै भगवान्हरूलाई म आग्रह गर्न चाहन्छु यस कारणले कि तपाईँलाई थाहा छ धार्मिक संस्कृति रीतिरिवाज हाम्रो समाजमा छ, त्यसैले भगवान्प्रति आस्था सम्मान हुन्छ, त्यसैले भगवान्ले हामीलाई आशीर्वाद दिनुहुन्छ होइन। त्यसैले सबै सञ्चारकर्मीलाई म आग्रह गर्छु कि तपाईँहरू पनि जानुहोस्, विभिन्न मन्दिरमा जानुहोस्, पूजा गर्नुहोस्, त्यसले आनन्द चाहिँ लिन पाइन्छ क्या। र त्यो आनन्द अर्कै किसिमको हुन्छ क्या। मन्दिरमा जाँदाखेरि तपाईँहरूले पूजा गर्दाखेरि त्यो किसिमको वातावरण हुन्छ नि, मान्छेले सबै कुरा टेन्सनहरू बिर्सेको हुन्छ।
हजुर। जन्मदिनमा हामीले के गर्छौँ भने कुनै नयाँ कुरा आँट्छौँ र कुनै हामीले गरे नराम्रो बानीलाई चाहिँ हामी त्याग्ने गर्छौँ रे। तपाईँ त्यस्तो के गर्नुभएको छ?
मैले एउटा सोच बनाएँ, आज मेरा खराबी कुराहरू केही छ भने सकेसम्म कम गर्ने, जस्तो झुटो नबोल्ने कहिले पनि। कहिले त हुन्छ नि फोनमा पनि ल म आउँदैछु आउँदैछु भनिन्छ नि, त्यहाँ जान भ्याइँदैन, अनि कहिले कहिले आउनुहोस् भनेर भेट्न बोलाइन्छ, भेट्न भ्याइँदैन होइन। सकेसम्म आजबाट मेरो एउटा सङ्कल्प छ, झुट नबोल्ने, गल्ती कहिले पनि नगर्ने, एउटा राम्रो काम गर्ने, इमान्दार हुने, असल मान्छे बन्न कोसिस गर्ने, ठुलो मान्छे पनि भन्ने असल मान्छे। आजबाट मेरो एउटा सङ्कल्प छ, असल मान्छे बन्न सङ्कल्प गरेँ।
त्यो चाहिँ तपाईँले राख्नु भएको छ thank you so much हामीसँग कुरा दिनुभएको sir.
हजुर हजुर, thank you so much, एकदम thank you so much,
हजुरलाई र वान सेकेन्ड हजुरलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। यति धेरै राम्रो काम गरिरहनु भएको छ जनताहरूलाई अझ योभन्दा बढी गर्दै जानुहोस्, हाम्रो शुभकामना।
thank you so much, thank you so much.
Thank you so much sir.